निर्माणाधीन धेरै बस्ने ठाउँहरू पार्कमा चाहिँ यहाँ विभिन्न दाताहरूले चाहिँ दिनुभएको यो रेलिङ बस्नेदेखिको लिएर सबै यो पार्क नै दाताले चाहिँ दिनुभएर धेरै दाता हुनुहुँदो रहेछ। कोही विदेशबाट, कोही स्वदेशमै आफ्नो खुसीले दिनुभएको दाताहरूले चाहिँ यता यो सबै जति पनि निर्माणाधीन यहाँनिर बगैँचाकोदेखि लिएर यो बस्ने भागहरू लिएर सबै नै दिनुभएको छ। यता तपाईँ हामी आउँदाखेरि होटलहरूको पनि सुविधा रहेछ यहाँनिर। अनि तपाईँको अब यता अगाडि यो फेरि खोला चाहिँ यहाँ तल उता उँधो गएर चाहिँ भयङ्कर भएको छ यो खोला चाहिँ। अनि तपाईँको यो खोला चाहिँ यता उँधो गएर चाहिँ सरदो खोला रहेछ। यही खोलालाई चाहिँ एउटा रूप दिनुभएको रहेछ हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ अहिले चाहिँ संसदै भइसक्नु भएको छ हर्क साम्पाङज्यू। उहाँ चाहिँ पहिला पूर्व धरानको चाहिँ मेयर हुनुहुन्थ्यो। संजोगले मैले पनि यो पार्कमा उहाँको कन्सेप्टमा बनेको पार्कमा आइपुगेको छु। अब अझ अगाडि यस्तै क्लिप चाहिँ म प्लस गर्दै जानेछु, अगाडि पनि रहेछ। प्रियङ्का, मैले चिनाएँ प्रियङ्का, अनि के अरे नाम सपना, अनि यता हिरण, उता जुनु।
सपना, हिरण, जुनु।
नानीहरू म चाहिँ उहाँहरूलाई लिएर आएको कि यता धरानमा आरा काट्दैछन्। अनि कहिले काटिसक्ने रहेछ यो आरा चाहिँ? देखाउन उता हौ, उता देखाउन उता। आमा ओहो रमाइलो छ नि त। हामी अब फेरि उता अगाडि जान्छौँ है, पानी खान जान्छौँ है, पानी खानु, पानी खानु, पानी खानु जान्छौँ है। यता फेरि चिन्हबाट हाम्रो त्यहाँ सिलाम सागमा सहितको चिन्ह रहेछ। लिम्बू यता तेह्रथुम पाँच धनकुटाबाट चाहिँ उहाँको कन्सेबल होला। यहाँबाट पानी खाइदियो नि त है। ल पहिला हात धुन्छु ल। पानी खानु नानीहरू, पानी खानु, पानी, पानी भर्खर खाएको
भर्खर खाएको अङ्कल। ए अङ्कलहरू
खान्छु ल।
फेरि त्यहाँ त्यसरी नै गरेर नखाऊ, यसरी गरेर थपेर। अनि त्यसो त कसले खान्छ?
दामी मिठो मिठो पानी रहेछ। धरानको श्रम संस्कृति पार्कभित्र पानी मिठो। ओके, यो चाहिँ एकदम अर्को खालको आनन्द आउँदो रहेछ कि यो चाहिँ श्रम संस्कृति पार्कभित्रको चाहिँ। यो चाहिँ के भने तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु, मेरो मनमा लागेको कौतूहलता चाहिँ एउटा राजमहलभित्रै छिरे जस्तो लाग्ने कि एउटा कन्सेप्ट गरेर मलाई त्यस्तो लाग्यो। यहाँ युजिङ अल the गोर्खाको चाहिँ भुपु आर्मी पुलिस विदेशको यो चाहिँ इन्डियन यो क्षेत्रीयको लाउरेहरूको कन्सेप्टमा चाहिँ बनेको छ। अब यस्तो भनिन्छ होला है। अब हामी चाहिँ चाउरे मान्छे, यो लाउरेहरूको लागि चाहिँ निकै भयङ्करै हो यो चिज चाहिँ होइन। एकदमै रमाइलो लाग्यो, छुट्टै आनन्द छ क्या यो चाहिँ। खुकुरीको चिन्हहरू भएको कति अरबौँ चाहिँ खर्च गरेर बनाइएको संरचना गोर्खा ब्रिगेड्स। थुप्रो एबिसिडी लेख्नु भएको छ, मलाई चाहिँ एबिसिडी आउँदैन। अनि एकदमै उता त जङ्गल छ, तर यसलाई एउटा कन्सेप्ट बनाएर साँच्चै नै रमाइलो क्या यो एउटा के आनन्द आउने महसुस गर्ने। यसभित्र झन् साह्रो यता झर्दा उफ्रिँदा यसरी झर्दा यसो गर्दा झन् कस्तो आनन्द फिल हुने क्या। आमामामा। फेरि तपाईँले हेर्नु न, फेरि फर्केँ यहाँ राउन्ड घुम्दा त झन् तपाईँहरूलाई कस्तो लाग्दैछ, एकदम छुट्टै आनन्द क्या यो चाहिँ। ल हेर्नु, हेर राष्ट्रिय विभूति भनेर अस्ति हामीले पढ्दै दुई चार क्लास त पढेको मैले। थुप्रो चाहिँ केपिजी यहाँ गोर्खा भिसी अरे त्यस्तै थुप्रो सबै मरिसकेका होला। दामी छ कि छुट्टै आनन्द के। अब यसरी अब सट्टै यता निक्लिँदा त त्यस्तै महसुस हुन्छ क्या, स्वर्गीय महसुस। बा त्यो पार्कभित्र रहेको हतेली गमला, यो चाहिँ एउटा सिलम सागमा सहितको ढोल डोरी चाहिँ टायरको बनाइएको रहेछ। भिर्ने डोरी चाहिँ यो फाइबरको बनाइएको रहेछ। यता हाम्रो अब असार लाग्यो, हले दाइ जुवा र हलो लिएर उभिरहनु भएको छ। यता हाम्रो काका हुनुहुँदो रहेछ, सङ्खुवासभा नुन लिएर जाँदै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यहाँबाट को काका हुनुहुँदो रहेछ, लिम्बू काका हुनुहुन्छ होला उहाँ चाहिँ। उहाँ पनि जाँदै हुनुहुँदो रहेछ सङ्खुवासभातिर होला मलाई जहाँसम्म लाग्छ। यो पार्कभित्र विश्राम गर्दै हुनुहुँदो रहेछ उहाँले एकछिन। हर्क दाई हुनुहुन्छ होला जस्तो लाग्छ। यहाँ एउटा रुख चाहिँ बोकेर बसिरहनु भएको छ। औ ड्रागन हो कि क्या हो यता चाहिँ फेरि बस्ने ठाउँ रोजन कला। झन्डा पनि हावाले पनि केही नभने झन्डा पो बनाउनु भएको रहेछ त यहाँ त। ओहो हर्कबाद पाइप बोकेर हिँड्दै हुनुहुँदो रहेछ हाम्रो। उहाँको कन्सेप्ट हर्क साम्पाङ कन्सेप्टमा बनेको पार्क उहाँले पाइप बोकेर हिँडिरहनु भएको रहेछ। म हुँ श्रमदाता अरे। ल दुख्दैन कुल्चे या कुल्च या पूजा फरक पर्दैन, देश र सोच्न सकौँ, देश सोच्न सकौँ, म देशको बोल्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ। वाह वाह वाह, दामी दामी।